त्यसो भए हामी पनि सुनौँ नि त, त्यो भाग्यमानी मान्छे को रहेछ जसले आफ्नो पहिलो भेटमै आफ्नी प्रेमिकालाई यति धेरै खुसीले सिँगारिदिएको छ।
त्यो मैले भन्नै पर्दैन, समय आएपछि आफै थाहा पाउनुहुनेछ।
तिम्रो मन नरमाइलो भएको, खिन्न हुनु पर्दैन, सबै ठिक हुन्छ। अब खुसी हौ।
जस्तो रमाइलो तिजमा कुनै साल पनि भएको थिएन। पोहोर त फेरि तपाईँ पनि त आउनु भएन नि।
पोहोर त आउनै भएन नि भाउजू, ज्वाइँले पठाउनै भएन, त्यही भएर नआएको नि।
ल दर पनि ल्याएछन्।
के हो यार, अघिसम्म त ठिकै थिइस् त, एक्कासी के भयो यार, अनौठो बोल्न थालिस् त, के भयो यार भन्न।
भनिसके त, तर तिमीहरूले बुझेनौ, न त उसले नै बुझे।
अरे के भन्न खोज्दैछस् भन्न, खुलस्त भन्न।
खाना रक्सीला
के ठुलो मान्छे भन्दा यार, खाऊ न यार, खा।
हिँड यार, हामी पनि जाउँ, नाचौँ गाउँ, रमाइलो गरौँ।
पछि नचल न यार, जाऊ न तिमीहरू नाचौँ।
कहिल्यै दोहोरी नजाने मान्छे, कतै जान पनि कर गर्नुपर्ने मान्छे, आज तैँले नै हामीहरूलाई लिएर आइस्, फेरि आफै ठुलो बन्छस्। जाउँ न यार नाचौँ।
हो सचिन, तेरो यस्तो पाराले राम्रो हुन्न यार। फेरि तेरो टेन्सन हामी कहाँ देख्न सक्छौँ र? यदि हामीले भनेर तेरो मन हलुका हुन्छ भने हामीलाई भन यार, हामीलाई भन।
मेरो मन टुक्रिएको छ यार आज, खै कसरी भनौँ तँलाई।
के भएर टुक्रियो तेरो मन यार, भन्न हामीलाई।
मैले जुन केटीलाई मन पराएको थिएँ, जसलाई आफ्नो हृदयमा कसैले नदेख्ने गरी लुकाउन खोजेको थिएँ, त्यसैले आज वज्रपात गरिदिए यार।
भन, को हो त्यो? कस्ता कस्ता पहाड त फराउला भन्ने विचार छ। जब त्यो केटी, त्यसलाई त थर्काइहालिन्छ नि।
हो सचिन, भन को हो त्यो?
तारा।
तारा? तारा?
हो, त्यही तारा, जसले आज मेरो मायालाई लत्याएर विकासलाई अपनाएकी छ।
कतै विकासले भनेको उसको प्रेमिका तारा त होइन?
हुन सक्छ, नत्र यसरी अर्कालाई तानेर लाने आँट कसरी गर्न सक्छ?
होइन यार, विकासको त अलरेडी नै छ भन्थ्यो, तैपनि तिमीहरू विचार गर न, विकास त्यसमा त अन्जान छ। फेरि पनि म बुझाउँला नि।
अब त खुसी हौ, हामी बुझ्छौँ।
मेरो सान्त्वनाको लागि म जे पनि गर्न सक्छु यार, तर मेरो मनमा चोट लागिसक्यो। पहिलो गाँसमै ढुङ्गा लाग्यो, अब त्यसैलाई पछ्याएर खाउँ कि अर्को खाउँ? म त्यसरी भइहाल्छु, मेरो सपना बेकार भयो।
हाम्रो सपना पुरा हुन्छ सावित्री, र हुँदै पनि छ। तर मलाई सङ्गीताको चाहिँ कता पिर लाग्न थालेछ। जहिले पनि राति राति आउन थालेछ। सोध्यो भने कम्प्युटर सिकाउँछु बुवा भन्छ, खै के हो के हो। तर त्यो चाहिँ दिदी जस्तो भएन क्या। हो आइपुगी, म ढोका खोलिदिएर आउँछु है सावित्री। ए छोरी, त आइपुगिस्?
आइपुगेँ बाबा। अनि हजुरहरूले खाना खानुभयो त?
हामीले त खाइसक्यौँ, त खाने होइन र?
होइन बाबा, मैले त बाहिरै खाएर आइसकेँ। बाबा म सुत्न जान्छु है।
ए ल त ल। ए सुन त, हेर छोरी, तँलाई एउटा कुरो भन्छु, नरिसा है। हुन त हुर्किएकी छोरीलाई सम्झाइरहनु नपर्ने हो, तैपनि यस्तो कुरा त आफैले बुझ्नुपर्छ।
कस्तो कुरा बाबा, मैले के बुझेकी छैन र?
हेर छोरी, तेरो जागिर कस्तो छ के छ त्यो कुरा तँलाई नै थाहा होला। तैँले जे भनेकी छेस् हामीलाई त्यही विश्वास छ। तैपनि जमाना खराब छ, यति ढिला आउँदा त हामीलाई पिर लाग्छ नि बाबै।
बाबा मेरो पिर गर्नु पर्दैन, केही हुँदैन मलाई। फेरि ढिला भयो भने अफिसको गाडीले घरमै ल्याएर छाडिदिइहाल्छ नि। फेरि म आफ्नो सुरक्षा आफै गर्न सकिहाल्छु नि।
सुरक्षा गर्न सक्लिस् नसक्लिस् कुरा त्यो होइन छोरी, तँ अब ठुली भइसकिस्, राम्रो नराम्रो त आफै छुट्याउन सक्छस्। हेर, जागिर त गीताले पनि खाएकी थिए, कमाएकै थिए, यसरी कहिले ढिला गरिन। त्यसैले तँलाई पनि बेलैमा सम्झाएको। यदि पढेकी छोरी त आफै जानकार छेस्, अरू सबै गर्ने काम तेरो आफ्नै खुसी गर, बुझिस्? ल त, तँ पनि सुत्न जा, म गएँ है त।
त्यसको बारेमा तपाईँलाई के थाहा बाबा? तपाईँहरूको आँखामा त धुलो हालिदिएकी छे त्यसले, ठिक्क पार्न जानेकी छे नि त। अहिले पनि त्यो त्यही चन्द्रसँग रासलीला गर्दै होली।
2-3 करोड हामीले हात पार्न सक्यौँ भने हाम्रो जिन्दगी सफल हुन्छ, हामीले सोचे जस्तो हुन्छ। हेर, म तिमीलाई धेरै माया गर्छु, यति माया गर्छु कि तिमीले सोचेको पनि छैनौ र यही मायाको मैले बलिदान गरेको छु।
के भयो सङ्केत, किन आज खिन्न देखिन्छौ नि तिमी? के भयो भन न, प्लिज भन न।
आफ्नै मनलाई सोधिएर गीता, मलाई के भएको छ?
मेरो मनलाई तिमीलाई के भएको छ मेरो मनलाई कसरी थाहा हुन्छ? प्लिज जोक नगर न, भन न।
पहिला पहिला त मेरो मनको कुरा सबै थाहा हुन्थ्यो तिमीलाई, के अहिले तार नै खुस्किएको छ र? तिमी चेन्ज भएछौ गीता, तिमी अब पहिले गीता रहेनौ। You are change now.
कसले भन्यो तिमीलाई? खै मलाई त लाग्दैन म चेन्ज भए जस्तो। तिमीले चाहिँ कसरी?
यो सङ्केत र म सङ्केत बुझ्ने गर्छु। तिम्रो अनुहारले बताइरहेको छ र तिम्रो व्यवहारले पनि। तिमीमा त्यो मिठास छैन जुन पहिले थियो। भन गीता, तिम्रो मन कहाँ छ? कोसँग छ? त्यो चन्द्रसँग या मसँग? तिम्रो मौनताले बतायो गीता, तिमी त्यो चन्द्रलाई।
बस सङ्केत, अब धेरै नबोल, असह्य हुन्छ मलाई। एक हप्ता भइसक्यो तिमीले फोन स्विच अफ गर्न लगाएको, त्यो पनि मैले माने। बिचरा चन्द्र कति छटपटिरहेको होला मेरो यादमा।
मलाई राम्रोसँग थाहा थियो तिमी त्यसैको यादमा थियौ। चन्द्रको सोचले तिमी यति दुखी छौ, तर मेरो यो छटपटी चाहिँ नजर आएन है तिमीलाई। मायाको नाटक गर भनेको थिएँ मैले, वास्तविक मायामा त फस भनेको थिइनँ नि। फसाउ तर नफस, म सधैँ यही भन्थेँ तिमीलाई।
ठिक भन्यो सङ्केत, म चन्द्रको मायामा मडी हराएको सर्प जस्तो भइसकेँ। वास्तवमा भन्ने हो भने म चन्द्रलाई माया गर्न थालिसकेको छु।
माया र यथार्थमा फरक छ गीता। हेर, तिमी यथार्थमा हो, हाम्रो यथार्थ भनेको त चन्द्रको करोडौँ सम्पत्तिमा हो। हेर, तिमी त्यसमा किरा बनेर पसेर हिरा बनेर ओकल्नुपर्छ। 2-3 करोड हामीले हात पार्न सक्यौँ भने हाम्रो जिन्दगी सफल हुन्छ, हामीले सोचे जस्तो हुन्छ। हेर, म तिमीलाई धेरै माया गर्छु, यति माया गर्छु कि तिमीले सोचेको पनि छैनौ र यही मायाको मैले बलिदान गरेको छु। यो त थाहा होला नि तिमीलाई।
तिमी मेरो पहिलो प्रेम थियो।
र अन्तिम पनि म नै हुनेछु।
तर सङ्केत, तिमीले नै सहयोग गरेको थियौ, तिमीले नै प्रेम गर्न लगायो। तर आज म यस्तो धारमा उभिएको छु, दायाँ लागे पनि बायाँलाई असर पर्छ, बायाँ लागे पनि दायाँलाई असर पर्छ।
मलाई केही फरक पर्दैन गीता, कुरा बुझ, तिमी मेरी हौ र मेरी नै रहनेछौ। म त फल खाने हो, किरा लागेको भए पनि नलागेको भए पनि। हाम्रो मिसन सफल हुन्छ गीता।
मृग तृष्णा।